गार्जेनको रूपमा भनेर एउटा विश्वास के दिलाउने, विभिन्न तरिकाले आफ्नो नियन्त्रणमा राख्ने अनि यौन हिंसा के भनेदेखि गर्ने, यौन दुर्व्यवहार गर्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति पनि एकदम बढ्दो गरेछ। अब त्यसलाई निरुत्साहित गर्नको लागि चाहिँ कानुनको कारबाहीको दायराभित्रै के भने लिएर किन आउनुपर्छ। यदि के भनेदेखि बिनयजंग बस्नेतले यो यौन दुर्व्यवहारको परिभाषाभित्र पर्ने कार्य गरेको रहेछ भने चाहिँ 3 वर्षसम्म कैद हुने र 30,000 रुपियाँसम्म जरिमाना हुने अवस्था नै रहन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँमा। आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु, फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु। पछिल्लो समय व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र र सपना रोका मगरलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणीहरू भइराख्दाखेरि भर्खरै मात्र सपना रोका मगरको बाबा मम्मीले सपना रोका मगरलाई चाहिँ यौन हिंसा भएको भन्दै उहाँहरूले मिडियामा आएर गुनासो पोखिसकेपछि लगभग बिनयजंग बस्नेत पक्राउ परिसकेका छन् र अब कानुनले के भन्छ, उनलाई कति वर्षको सजाय हुन्छ र साँच्चै एउटा नेपाली समाजमा एउटा विकृति पैदा भएको छ र यो घटनाबाट नेपाली समाजले के शिक्षा लिने त, यो विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वर्णबहादुर कार्कीजी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्दैछौँ। वकिल साहब, यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
यसो अहिले पछिल्लो समय सामाजिक सञ्जाल चाहिँ नि साँच्चीकै एउटा विषयवस्तुले तरङ्ग पैदा गरेको छ र सामाजिक सञ्जालमा ठुलो तहल्का मचिएको छ, जसमा बिनयजंग बस्नेत र सपना रोका मगरको सम्बन्धलाई लिएर विभिन्न टीका टिप्पणीहरू भएका छन् र सपना रोका मगरको बुवा मम्मीले चाहिँ नि छोरीलाई दुर्व्यवहार भएको भन्ने चाहिँ नि मिडियामा आइसकेपछि लगभग यो बिनयजंग बस्नेत पक्राउ परिसकेको अवस्था छ। यो घटनालाई कसरी लिन सकिन्छ?
अब यो बिनयजंग बस्नेत र सपना रोका मगर बिचको जुन अहिलेको विवाद हो, त्यो विवादको विषयमा मलाई सम्पूर्ण के घटनाक्रम के भएको भन्ने कुरा मलाई थाहा जानकारी छैन। र मैले केसम्म चाहिँ सुनेको हुँ भने यी दुईजनाको बिचमा बिनयजंग बस्नेत पनि एक समय के भनेदेखि अलिकति बाटो बिराएको, अलि बिग्रिएको अवस्थामा रहेको र पछि ऊ के भने सप्रिएको के भनेदेखि व्यक्ति हुन्। र यिनले सप्रिसकेपछि चाहिँ खास गरेर बेवारिसे जो लासहरू छ त्यो बेवारिसे लासहरूको के भनेदेखि सद्गत गरिदिने, त्यसलाई व्यवस्थापन गरिदिने एउटा के भनेदेखि उल्लेखनीय सामाजिक काम गर्ने व्यक्तिको रूपमा उनको नाम के भने चर्चामा के रहेको थियो। त्यस्तै गरेर यो सपना रोका मगर पनि आफ्नो एउटा जवानीमा अलिकति बिग्रिएर त्यसपछि एउटा सडकमा रहेको अथवा के भने सडकमा जीवन बिताइरहेकी के भनेदेखि सपना जुन रोका मगर छन् ती पछि गएर के भने बिनयजंग बस्नेतसँग के मिलेर ऊ पनि के भनेदेखि यो बेवारिसे जुन के भने लासहरू छ त्यो बेवारिसे लासहरूको सद्गत गर्ने, व्यवस्थापन गरिदिने एउटा पुण्य काम, सामाजिक काम उनले के भने गर्दै गरेका छन् भन्ने कुरा मैले के भने सुनेको हो। अझ चाहिँ मैले अर्को कुरा के पनि सुनेको हो भने यी दुईजना जुन भएर के भने जुन बेवारिसे लासको के भने सद्गत गर्दै व्यवस्थापन गर्दै गर्दाखेरि दुईजनाको बिचको सम्बन्ध चाहिँ करिब के भनेदेखि धर्मबाबु र धर्मछोरी, बिनयजंग बस्नेतले सपना रोका मगरलाई के भने धर्म के भने छोरीको रूपमा मान्ने अनि सपना रोका मगरले के भने बिनयजंग बस्नेतलाई धर्मबाबुको रूपमा मान्ने त्यस्तो पवित्र सम्बन्ध यिनीहरूको बिचमा छ भन्ने कुरा पनि विभिन्न मिडियाहरूमा के भने आएको र त्यो धेरै भाइरल बनेको स्थिति पनि थियो। र यही सम्बन्धमा सपना रोका जुन मगरले त्यस्तो के एउटा महिला भएर पनि यति महत्त्वपूर्ण के भने भूमिका निभाएको, सामाजिक काम गरेको, अप्ठ्यारो सामाजिक काम भनौँ न गरेकोमा ऊ धेरै चर्चा भएपछि ऊ के अरे पुरस्कृत पनि भएको र उनलाई के भने धेरैले के भनेदेखि एउटा धन्यवादको पात्र बनेको स्थिति पनि के भने मैले के भने सुनेको थिएँ। तर अहिले आएपछि फेरि यो धर्मबाबु र धर्मछोरीको बिचमा विवाद के भनेदेखि आयो। आइसकेपछि उनीहरू सँगै काम गर्न के भनेदेखि छोडेर के भने अलिकति अलग अलग के भनेदेखि भएका छन्। र यही विषयमा यो सपना रोका मगरका के भने बाबुआमाले पनि धर्मबाबु भन्ने बिनयजंगले हामीले के भने छोरी सपना रोका मगरलाई यौन दुर्व्यवहार के भनेदेखि गरेको भन्ने किसिमको आरोप लगाएर उनीहरूले मिडियामा के भनेदेखि बोलेको के भनेदेखि अवस्था के भनेदेखि छ। अब यो सम्बन्धमा चाहिँ के हो भने पहिलो कुरो त यो यदि यौन हिंसा भएको, यौन दुर्व्यवहार यदि के भएको हो भने त्यो कुरामा त बाबुआमाले मात्रै भनिदिएर त हुँदैन, त सम्बन्धित व्यक्ति
हजुर
सपना रोका मगरकै के उजुरी के पर्नुपर्छ र उजुरी परिसकेपछि के त्यसपछि कारबाही के हुने हो।
हजुर
हुन त अहिले एउटा यस्तो पनि देखा परेको छ कि अहिले खास गरेर महिला र पुरुषबिचको सम्बन्ध बडो के भनेदेखि विवादास्पद सम्बन्ध के बन्दै आएको छ। उनीहरूको मन मिल्नुन्जेलसम्म उनीहरू बडो हार्दिकतापूर्व तरिकाले के भनेदेखि सँगै काम गर्ने, एकअर्कालाई के भनेदेखि कोलाई सम्मान गर्ने, एकअर्कालाई माया गर्ने, तर काहीँ समस्या आइदियो भने त्यसपछि एउटा के भनेदेखि झुट्टा आरोप लगाउने पनि प्रचलन छ कि फलानुले मलाई के भनेदेखि यौन दुर्व्यवहार गरो, यौन हिंसा गरो भने जस्ता आरोप लगाउने पनि अहिले के भने चलन भएर के भने आएको छ। त्यसकारण यिनीहरूको बिचको यो चाहिँ समस्या के हो, यो बिनयजंग बस्नेत र सपना रोका मगर हिजो मिलेर के भनेदेखि यस्तो पवित्र काम गरे, आज उनीहरूले एक अर्कालाई यस्तो के भने आरोप लगाउनु पर्ने स्थिति चाहिँ के हो? त्यो वास्तविक त्यही भर हो कि अथवा के भने आरोप मात्रै के लगाएर भयो भन्ने कुरा चाहिँ भोलि अनुसन्धानबाट के भने पत्ता के भने लाग्ने कुरा हो होइन।
हजुर।
अब त्यो भएको हुनाले अब यो चाहिँ
जस्तो यो विषयवस्तु जति बेला चाहिँ बिनयजंग बस्नेतसँग काम गरेको 4-5 महिनापछि उनी यही दुर्व्यवहार भएर चाहिँ घर गएर बसेको र घर गएर बस्दा कार्तिकको 2-3 गते घर गएको र त्यो मङ्सिरको 9 गते उनलाई चाहिँ बीबीसीले संसारको शक्तिशाली 100 महिलामा घोषित गरिसकेपछि उनी काठमाडौँ आएर आफ्नो कामले अगाडि बढिरहेको भन्ने कुराहरू उनले बयान दिएको छिन् कि उनले चाहिँ बिनयजंग बस्नेतसँग त्यति बेलै छुटिसकेको अवस्थामा अहिले भर्खरै हिजोका केही दिनमा बिनयजंग बस्नेतले उनको विगतको कुरालाई कोट्याएर उनलाई चाहिँ मार्ने धम्की दिने दायाँ बायाँ गरिसकेपछि यो कुराहरू बाहिरियो एकाएक। र चाहिँ अब त्यो लगभग बिनयजंग बस्नेत पक्राउ परिसकेको स्थिति पनि छ। सपना रोका मगरले उजुरी दिनुभयो, त्यो साथसाथै गृह मन्त्रालय लगायत प्रहरी प्रशासनले चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर उनलाई गर्यो। र अब कानुनले के भन्छ, यदि यो पुष्टि भएको खण्डमा सपना रोका मगरले प्रमाण पुर्याएर चाहिँ उनलाई त्यो गरेको खण्डमा चाहिँ बिनयजंग बस्नेतलाई के कारवाही हुन्छ कि के छ व्यवस्था?
अब त ठिक तपाईँले कुरा गर्नु के हो भने पहिलो कुरो त यो अहिले के भनेदेखि जो उजुरी के भनेदेखि परेको छ त्यो उजुरी सही सत्य हो कि होइन भन्ने कुरा त्यो एउटा के खोजबिनको विषय हो।
हजुर
र यदि के भने सपना रोका मगरले भनेअनुसार अथवा सपना रोका मगरका बाबुआमाले भनेअनुसार चाहिँ यदि के भनेदेखि यौन दुर्व्यवहार के भने भएको के भने हो भने त्यो भोलि गएर त्यो प्रमाणित भयो भने चाहिँ त्यो के हुन्छ त, कानुनले के भन्छ भन्ने सम्बन्ध जहाँसम्म एउटा के भने अहिले तपाईँले प्रश्न गर्नुभयो। अब आम जनताको पनि जो जिज्ञासाको विषय बनेको छ, यो आम जनताको पनि जिज्ञासाको विषय के बन्ने अवस्था रह्यो भने सपना रोका मगर त आज एकदम भाइरल चर्चित पात्रको रूपमा रहेकी छन् र फेरि हिजो के भनेदेखि बिनयजंग बस्नेत र यो सपना रोका मगरको बिचको जुन सम्बन्ध भनेको त धर्म बाबु र धर्म छोरीको रूपमा के रहेको छ भने त्यति पवित्र सम्बन्ध रहेको छ नि। त्यस्तो अवस्था पनि यस्तो किसिमको व्यवहार के भनेदेखि भयो भने त के हुने भन्ने सम्बन्धमा चाहिँ जस्तो यो तपाईँलाई हेर्नुहोस् के भनेदेखि मुल्की अपराध के भनेदेखि जुन संहिता छ, संविधानको 224 मा को के भन्छ भने यौन दुर्व्यवहार गर्न नहुने, कसैले कसैलाई यौन दुर्व्यवहार गर्न वा गराउनु हुँदैन। 2, कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीका आशयले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुने प्रयास गरेमा, निजको भित्री पोषक खोलेमा, खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोषक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा, निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निज अश्लील वा अन्य त्यस्तै प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनको आशयले जिस्काएमा, हैरानी गरेमा वा निजसँग अस्वाभाविक, अवाञ्छित तथा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिनेछ। 3, उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुनेछ।
भनेपछि के हो त यसले भने यो अहिले जुन भनेको जुन परिभाषा छ, कसैले के भनेदेखि कसैसँग यौन सम्बन्ध राख्ने विचारले अथवा यौन भावनाबाट उत्प्रेरित भएर यस्ता कामहरू गर्यो भने चाहिँ त्यो व्यक्तिलाई, त्यस्तो गर्ने व्यक्तिलाई 3 वर्षदेखि 3 वर्षसम्म कैद अनि 30,000 रुपियाँसम्म जरिवाना हुने के भने व्यवस्था छ। अब जहाँसम्म यो अहिले जुन सपना रोका मगरले जुन आरोप बिनयजंग बस्नेतमाथि लगाएर जाहेरी दरखास्त दिएको भने भोलि त प्रहरीले त अनुसन्धान गर्छ, त्यो विषयमा उसले के भने खोजबिन गर्छ। भर यदि के भनेदेखि बिनयजंग बस्नेतले यो यौन दुर्व्यवहारको परिभाषाभित्र पर्ने कार्य गरेको रहेछ भने चाहिँ 3 वर्षसम्म कैद हुने र 30,000 रुपियाँसम्म जरिमाना हुने अवस्था नै रहन्छ।
हजुर, जस्तो अब यो घटना एकाएक चाहिँ सामाजिक सञ्जालमा चाहिँ नि भाइरल भइसकेपछि यसले समाजमा पनि एउटा चाहिँ नि साँच्चीकै नेपाली समाज कतातिर जाँदैछ, यो मानवीयताको समाज कतातिर ढल्किँदैछ भन्ने खालको प्रश्न चिन्ह उठेको छ। हिजोको दिनमा सबैले एउटा चाहिँ बाउ छोरीसँगै काम गर्ने बाउ छोरी भनेर धेरैले आशीर्वाद दिनुभएको थियो, साथ सहयोग लाखौँको साथ सहयोग आशीर्वाद दिनुभएको थियो। तर पछि आएर चाहिँ यस्तो कुराहरू आइसकेपछि यसले चाहिँ अब समाजमा कस्तो खालको प्रभाव पार्छ र समाजले कस्तो खालको शिक्षा दिने यो घटनाबाट भन्ने कुराहरू पनि आयो, यसमा के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यस्तो अहिले के भने यो बिनयजंग बस्नेत र के भने सपना रोका मगरको बिचको सम्बन्ध बिचको के भनेदेखि जुन अहिले एउटा घटना हो, त्यो घटना एउटा प्रतिनिधिमूलक घटना हो। समाजमा यस्ता के भने धेरै के भनेदेखि घटनाहरू के भने घटना गरेका छन्। यसका दुईवटा प्रकृतिहरूको के भने देखिन्छ यस्ता घटनाहरूमा। यस्तो के भने यौन दुर्व्यवहार सम्बन्धमा एउटा कुरा त के हो भने केटा अथवा केटी दुइटैले के भने आफ्नो के भने सहमतिमा आफ्ना एक अर्काका के भनेदेखि यौन सम्बन्धी चाहनाहरू के भने पुरा गर्ने सहमतिमै त्यस्ता किसिमका कामहरू पनि गर्ने गर्छन्। र जब के भने दुईटाको बिचमा जब के भने विवादको उत्पन्न हुन्छ, त्यसपछि विशेष त केटीहरूले केटा मान्छेमाथि आरोप लगाएर उजुरी दिने चलन पनि एउटा प्रवृत्ति पनि छ। अब दोस्रो भनेको त के हो भने एउटा अभिभावकको रूपमा के भने बन्ने, नजिकको के भने सम्बन्ध के भने राख्ने अथवा आफ्नै कार्यालयमा के भने काम गर्ने के भने आफू आफ्ना के भनेदेखि सहयोगी मानिसहरूसँग पनि निकट सम्बन्धहरू के भने राख्ने, राखेर के हो भने केटी मान्छेको इच्छा विपरीत एउटा के भनेदेखि यौन भावनाबाट उत्प्रेरित भएर यौन सम्बन्धी सम्बन्ध राख्ने अथवा के भने यौन सम्बन्धी आकाङ्क्षा पुरा गर्ने गरेर के भने महिलामाथिको जुन के किसिमको शारीरिक के भने शरीरमाथि एउटा के भने छुने समाउने लगायतका जुन काम गर्ने यस्तो किसिमको प्रवृत्तिहरू पनि के भने छ। भएको हुनाले जहाँसम्म पहिलो के भने सहमतिमै गर्ने भयो गरेको भन्ने कुरामा त अब त्यो पछि के भनेदेखि विवाद भएपछि उजुरी गर्ने यो गलत प्रक्रिया हो। यसले गर्दाखेरि के हुन्छ भने निर्दोष मान्छे पनि सहमतिमै के त्यस्ता किसिमका व्यवहार गर्ने, विवाद भएपछि उजुरी दिँदाखेरि त्यसमा मुद्दा गर्दाखेरि एउटा निर्दोष मान्छे पनि त के भनेदेखि पर्ने अवस्था आउँछ, एउटा अवस्था। अर्को भनेको चाहिँ आफ्नो गार्जेनको रूपमा भनेर एउटा विश्वास के दिलाउने, विभिन्न तरिकाले आफ्नो नियन्त्रणमा राख्ने अनि यौन हिंसा के भनेदेखि गर्ने, यौन दुर्व्यवहार गर्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति पनि एकदम बढ्दो गरेछ। अब त्यसलाई निरुत्साहित गर्नको लागि चाहिँ कानुनको कारबाहीको दायराभित्रै के भने लिएर किन आउनुपर्छ। अब यो बिनयजंग बस्नेत र के भने सपना रोका मगरको बिचको कस्तो किसिमको के भने यिनीहरूको बिचको विवाद हो, यो बिनयजंग बस्नेतले यौन दुर्व्यवहार सपना रोका मगरलाई गरेको हो कि होइन भन्ने कुरो त अब भोलि के हो भनेदेखि अनुसन्धानबाट पुष्टि गर्ने हुने कुनै कुरा छ। त्यो हुनाले यो चाहिँ अहिले समस्याहरू अहिले नेपाली समाजमा बढ्दैछ र यसले के गरिरहेको छ भने एउटा त केटा र केटी मान्छेको के भने लोग्ने पुरुष र महिलाको बिचको के भने जुन सम्बन्ध हो त्यो सम्बन्धमा एउटा के भने दरार पैदा गर्ने, अविश्वास पैदा गर्ने स्थिति सिर्जना भएको छ। यो के भनेदेखि अहिले समाजमा देखा परेको एउटा नकारात्मक प्रवृत्ति हो।
हजुर, जस्तो अब अन्त्यमा चाहिँ नि जुन नेपालको संविधानलाई कानुनलाई हेर्ने हो भनेदेखि यो विषयमा चाहिँ नि पुरुषहरूमाथि धेरै नै ठुलो अन्याय भएको हो कि भन्ने पनि जस्तो चाहिँ नि गुनासोहरू देख्न सक्छौँ, विश्लेषणहरू सुन्न सक्छौँ कि चाहिँ नि महिलाले चाहिँ नि अघि तपाईँले भनिहाल्नुभयो, महिलाले न के अरे उजुरी दिएको चाहिँ नि कुरामा उजुरी दिएको खण्डमा चाहिँ पुरुषहरू निर्दोष पनि फस्ने कुराहरू पनि आएका छन्। यसमा के भन्नुहुन्छ, तपाईँको राय के छ?
यस्तो त यस्तो छ, यो छ। हेर्नुहोस्, अहिले चाहिँ पहिला चाहिँ जनरली एउटा मान्यता के थियो भने महिलाहरूले झुटा कुराहरू बोल्दैनन्, झुट्टा के भनेदेखि आरोपहरू के भने लगाउँदैनन् भन्ने किसिमको कुरा छ। अहिले तपाईँ महिलाहरू पनि एउटा आपराधिक दुनियाँमा सक्रिय रहेको भन्ने कुरा धेरै घटनाहरूले दिएको छ। तपाईँ लागु औषध भन्नुहोस्, अरू के भने यो के भने केटी बेचबिखनदेखि लिएर अर्को के भनेदेखि विभिन्न किसिमका समाजका गम्भीर प्रकृतिका जो मुद्दाहरू छन् त्यसमा महिलाहरूको पनि सहभागिता भएको देखिने के गरेको छ। त्यसकारण महिलाहरूमा पनि आपराधिक प्रवृत्ति बढ्दै गएको छ। भएको हुनाले अहिले केही यस्ता घटनाहरू छन् कि महिलाहरूले कोही केलाई फसाउनको लागि पनि झुटा मुद्दाहरू दिने, पहिला सहमतिमै सम्बन्ध राख्ने अनि पछि के भने ऊबाट कुनै किसिमको के भनेदेखि डिमान्ड गर्ने अथवा उसँग कुनै झगडा भयो भने त्यसपछि फसाउने गर्ने गरेको र त्यो कैयौँ व्यक्तिहरू के भने फसेको अवस्था पनि छ। त्यसकारण यो अवस्थामा चाहिँ के भने जस्तो यो अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने, मुद्दा चलाउने प्रहरी भयो, सरकारी वकिलले बडो होसियारपूर्वक के गरिदिनुपर्छ भने छुट्याइदिनु पर्यो कि कुन चाहिँ के भने बनावटी केस हो, कुन चाहिँ सही के हो भने अपराध गरेको हो। जो के भने बनावटी केस छ भने त्यसमा मान्छेलाई दुःख दिनु पनि भएन। कसैले के हो त भनेदेखि एउटा अभिभावक बनेर आफ्नो नियन्त्रणमा प्रभावमा लिएर कसैलाई महिलामाथि यौन हिंसा गरेको छ भने, यौन दुर्व्यवहार गरेको छ भने त्यसलाई कारवाहीको दायरामा पनि ल्याउनुपर्छ।
हजुर, जस्तो हामीले जुन कुराहरू भन्दै गर्दाखेरि आज चाहिँ नाटकीय रूपमा कति सोझो साझालाई फसाइएको कुराहरू गर्दै गर्दा पनि तपाईँको चाहिँ अधिकांश नेपाली चाहिँ छोरीहरू चेलीहरू आज चाहिँ बलात्कृत भएको होइन, यौन हिंसामा परेकोहरू घटना चाहिँ सर्वविदित छ। अहिले बैतडीको घटना चलिरहेको अब स्थितिहरू छ र आज यो समाज शिक्षित हुँदा हुँदै, आज नेपाली चाहिँ जनताहरू चेतनशील हुँदा हुँदै दिन प्रतिदिन यो घटनाहरू बढ्दै जानुले चाहिँ के सङ्केत गर्छ त?
अब हेर्नुहोस्, अब यसले के देखाउँछ भने अहिले खास गरेर युवा जेनेरेसनहरूमा यो यौन सम्बन्धी यो आपराधिक मानसिकताहरू के भने एकदम विकास भएर गइरहेको भने देखिन्छ। त्योको कारण के हो भने खास गरी यो सामाजिक सञ्जालहरू भयो, युट्युब भयो, फेसबुक भयो, अनि त्यसपछि अन्य के भनेदेखि यो सेक्स सम्बन्धी साइटहरू हो, यो सानै केटाकेटी उमेरमै उनीहरू के हेर्ने गर्दाखेरि उनीहरूमा अस्वाभाविक रूपमा यौन चाहनाहरू के विकास हुने र त्यो यौन चाहनाहरूको के भनेदेखि अभिवृद्धि हुँदाखेरि के हो त भन्दाखेरि त्यसको आवश्यकता उसले सानै उमेरमा पनि पुरा गर्न खोज्छ। पुरा गर्ने उसको सम्भव नभएपछि त्यसलाई के आपराधिक कार्यद्वारा त्यो पुरा गर्न के भनेदेखि उसले के कोसिस गर्छ। त्यो भएको स्थिति भएको हुनाले अहिले तपाईँले भनिहाल्नु, अहिले यौन हिंसाका गर्ने जुन घटनाहरू, यौन दुर्व्यवहारका गर्ने घटनाहरू, महिलाहरूलाई के भनेदेखि बलात्कार गरेर के हत्या गर्ने घटनाहरू पनि बढ्दै गएको स्थिति छ। भएको हुनाले यो एउटा विकराल रूपमा अहिले नेपाली समाजमा यो के भनेदेखि फैलिँदैछ, जङ्गलमा लागेको डढेलो जस्तो स्थिति हुँदै गएको छ। त्यसकारण यसमा त गर्नको लागि यसको वास्तविक कारण पत्ता लगाएर आज के भने युवा जेनेरेसनमा अथवा के भनेदेखि पुरुषहरूमा जुन के भनेदेखि यौन सम्बन्धी विकृति देखा परेको छ त्यसको हटाउनको लागि विशेष अभियान, सचेतताको अभियान सञ्चालन गर्नुपर्ने अवस्था पनि अब भइसकेको अहिले नेपाली समाजमा जुन किसिमका विकृति देखाएको छन् त्यसले के भने सङ्केत गर्छ।
हस्, thank you so much. यो महत्त्वपूर्ण समय र जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।